त्यो चाहिँ यो कारणले गर्दा रोकिरहेछ है।
तपाईँहरू जस्तो युवाले गएर वडा अध्यक्षलाई झकझगाउनु हुँदैन, भन्नु हुँदैन गएर?
होइन, धेरै धेरै ठाउँमा भनिएको छ, धेरै ठाउँमा यो विषयमा कुरा उठिसकेको छ, तर उहाँले नि हुन्छ हुन्छ म पनि यही विषयमा लागि परिरहेको छु भन्नुहुन्छ होइन, यति मात्रै हो।
हजुर।
तर वडा कार्यालय सेन्टरमा हजुर
कहिलेसम्म चाहिँ लागि पर्ने रे? कार्यकाल सकिएपछि लागि पर्ने रे कि अहिले लागि पर्ने रे वडा अध्यक्ष?
होइन, अहिलेको यो अवस्था हेर्दाखेरि चाहिँ यो कार्यकाल सकिएपछि नै वडाको छिनोफानो हुन्छ जस्तो मलाई लागिरहेको छ होइन। यो कार्यकालमा होला जस्तो मैले देखेको छैन भनौँ न।
देख्नु भएन।
हजुर, हाम्रो यहाँ चाहिँ कृषि प्रधान भएले गर्दा बोका खसीहरू घरमा पाल्ने, अब धानहरू वर्षमा 40-50 मुरी मिनिमम जसले पनि भित्राउने, तरकारी सरकारी खेती गर्ने, यस्तो यस्तो कार्यक्रम हुन्छ हाम्रो यहाँ।
हजुर हजुर
कुखुरा पालन व्यवसाय होइन, त्यो अनि प्रायः वैदेशिक रोजगारमा छन्, एक घर एकजना भन्दाखेरि पनि हुन्छ होइन।
हजुर हजुर हजुर।
वैदेशिक रोजगारीमा पनि भए हिसाबले गर्दा खासै त्यस्तो गाह्रो अप्ठ्यारो परे जस्तो मैले देख्दिनँ गाउँघरमा।
तर हामीले त त्यस्तो देखेनौँ। हामीले केही समय पहिला 30-31 बोरा चामलको राहत बाँडेका छौँ, केही राहतभन्दा पनि माया बाँडेका छौँ।
हजुर
त्यहाँ जति पनि आउनुहुन्थ्यो, उपस्थित हुनुहुन्थ्यो, वास्तविक पीडित हुनुहुन्थ्यो, एक वडादेखि तपाईँको 7 वडासम्मको मान्छे आउनुभएको थियो।
हजुर,
उहाँहरूले त दुःख पाएका मान्छे छ कि छैन एकपटक विचार गर्नु होला है, म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
होइन त्यो मैले देखिरहेको छु अहिले अलि लामो डिस्टेन्समा परेर, नत्र मेरो टोल छिमेकमा भनेको चाहिँ मेरो आउने जाने भइरहेकै हुन्छ।
तपाईँसँग चिनेका, तपाईँसँग सम्पर्क भएका मानिसहरू चाहिँ दुःख नपाएका, अरू दुःख पाएका हुन पनि सक्छन्, वा ती मानिसहरू तपाईँको नजरबाट छलिएका पनि हुन सक्छन्।
मेरो हजुर होइन, मैले होइन, मलाई मेरो टोल राम्रोसित थाहा छ, यो टोलमा को कस्तो छ के छ अवस्था थाहा छ।
तपाईँले के इन्भेस्टिगेसन गर्नुभएको छ यहाँ कतिजना मान्छे छन्? हजुर। भनेपछि हामीले आज बाँडेको राहत चाहिँ बेकार भयो, किनकि त्यो होइन जो वास्तविक पीडित समक्ष पुगेन नि त।
होइन यसलाई बेकार होइन होइन वास्तविक पीडित भन्ने नै नभए ठाउँ के हो, मैले भने बुझ्नुभयो नि।
हजुर हजुर हजुर।
तर पीडित मध्येको नि अलिकति डेभलप पीडितहरू थिए, ती पीडितले पाए, तिनीहरूको अहिले तपाईँको यो राहतले त।
तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर।
तपाईँको परिचय दिनुहोस् न।
म रमेश भट्ट, घर मेरो विद्युत नगरपालिका वडा नम्बर 7।
हजुर हजुर। के गर्नुहुन्छ?
म यस्तै व्यापार व्यवसाय गर्छु, अहिले नुवाकोट कन्टेनर व्यवसायी सङ्घको अध्यक्ष पनि छु।
हजुर हजुर
अब यही विद्युत वडा नम्बर 7बाट पूर्व माओवादीबाट वडा सदस्यको टिकट लिएको थिएँ। म माओवादीको उम्मेदवार पनि हुँ, राजनीतिज्ञ पनि हुँ गाउँको।
हजुर हजुर
अब यहीँको समाजसेवी भनौँ न।
हजुर। राजनीतिज्ञ हुनुहुन्छ गाउँको होइन?
हजुर हजुर हजुर
वडा सदस्य वडाबाट टिकट लिनुभएको थियो, के भयो खास?
हजुर हजुर। चुनाव पराजित भइयो थोरै मतले,
कति मत?
28 मतले चुनाव हारियो, पराजित भइयो।
हजुर। जम्मा मत चाहिँ कति परेको थियो?
740ले चुनाव जित्यो, 712 आयो मेरो।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब यो मतको हुन्छ नि, यो
तपाईँको ठाउँमा चाहिँ कसले जित्नुभयो? तपाईँको सही सम्बन्धित ए 66 भयो।
हाम्रो यहाँ छ्यासमिस भयो। वडा अध्यक्ष नेपाली काङ्ग्रेसले जित्नुभयो, त्यसपछि गइसकेपछि दलित सदस्य नेपाली काङ्ग्रेसले जित्नुभयो, अनि वडा सदस्य नेपाली काङ्ग्रेसले नै जित्नुभयो।
हजुर हजुर हजुर
दुईवटा चाहिँ माओवादीले, एउटा खुला सदस्य, एकजना महिला सदस्य चाहिँ माओवादी।
हजुर। तपाईँले चाहिँ माओवादीबाट चाहिँ एउटा के अरे दर्ता गराउनु भएको थियो होइन आफ्नो सिट होइन?
हजुर हजुर हजुर। म चाहिँ पूर्व
कि खास तपाईँले केही गुनासो छ भन्दै हुनुहुन्थ्यो क्यामेरा अफ हुँदा, खास के हो भन्नुहोस् त वडाको बारेमा।
होइन, हिजो यो वडा कार्यालय चाहिँ अहिले सङ्घीयताले गर्दाखेरि सबैलाई पाइक पर्ने ठाउँमा चाहिँ वडा कार्यालय राख्नुपर्छ भन्ने चाहिँ अब एउटा राज्यको एउटा मापदण्ड पनि छ, तर त्यसमा हाम्रो यहाँ चाहिँ मिलिराखेको छैन वडा कार्यालय।
हजुर। हजुर। किन के नमिलेको चाहिँ, के लेनदेन नमिलेको कि काम गर्ने कुरा नमिलेको?
होइन, यसमा के भयो भनेदेखि वडा अध्यक्ष ज्यू भाटामा पनि अब यहाँबाट एउटा निवेदन लेखेर चाहिँ गइसकेको छ।
हजुर।
48 जना कि 52 जनाले सिग्नेचर गरे भन्ने मैले बुझिरहेको छु, तर त्यो चाहिँ अहिले पनि वडा कार्यालयको त्यो ढड्डाभित्र नै छ, त्यो बाहिर निस्किएको छैन।
हजुर
यो वडा कार्यालयको विषयमा चासो देखा जस्तो लागेन। मैले त अस्ति भर्खर माघमा यो बत्सला माविको चाहिँ कार्यक्रममा बोल्ने समय पाएको थिएँ, त्यतिखेर पनि मैले मेयर साहब प्रमुख अतिथि हुनुहुन्थ्यो, वडा अध्यक्षज्यू पनि त्यहीँ हुनुहुन्थ्यो, मैले त्यहाँ पनि यो एउटा प्रस्ताव राखेकै हो।
हजुर हजुर
वडा कार्यालय हाम्रो चित्तबुद्धो ठाउँमा छैन, माथिल्ला मोरे मर्याङ, यता तुप्चे सोले र यता अँधेरी खोलासम्मको मान्छेलाई पाइक पर्ने ठाउँमा चाहिँ वडा कार्यालय राख्नु पर्यो भन्ने हिसाब विषयमा मैले कुरा त्यहाँ उठा पनि थिएँ।
हजुर हजुर।
तर हुन्छ यो कुरोको विषयमा हामी तल छलफल गरौँला भन्ने कुरो भयो। त्यसपछिबाट के भयो कसो भयो अहिलेसम्म बुझिएको छैन।
हजुर
अब कार्यकाल पनि लगभग अब वडा अध्यक्षको पनि अब सकिन आँटेको छ, अब एउटा बजेट ल्याउने होला होइन, तर पनि हाम्रो वडा कार्यालय चाहिँ चित्तबुद्धो ठाउँमा छैन भन्छु म।
हजुर। यो चित्त बुझ्दो ठाउँमै नभएर भन्नुभएको हो कि मैले चुनाव हारेँ, यिनीहरूले जिते, अर्को पार्टीको मान्छे अध्यक्ष छ भनेर भन्नुभएको?
होइन, त्यो त अहिले म यहाँ बोल्दाखेरि चाहिँ क्यामेरामा म सिङ्गल छु, तर जनमासहरू मेरै पक्षमा हुनुहुन्छ, उहाँहरूलाई पनि बुझ्दा हुन्छ हजुरले।
हजुर।
वडा कार्यालय सेन्टरमा राख्ने भन्ने चुनावी एजेन्डा थियो, तर अहिलेसम्म त्यसको विषयमा चाहिँ छानबिन हुन सकेन।
हजुर
त्यो चाहिँ मैले बोलेको आवाज होइन कि यो समग्र जनताले नै बोलेको आवाज नै यही छ अहिलेलाई होइन।
हजुर हजुर
त्यही भएर चाहिँ यो चाहिँ हाम्रो सम्बन्धित निकायसम्म यो भिडियो जाओस् होइन।
हजुर।
यहाँसम्म आइदिनु धन्यवाद।
तर एक ठाउँमा वडा अध्यक्ष भइसकेपछि, खोलिसकेपछि, त्यहाँ वडा रहिसकेपछि सावधानी केही होला नि त, केही नियमका कानुनका पाटाहरू केही होलान्, केही मिलाउनु पर्ने कागजहरू होला। घर जस्तो स्वाट्ट बसेसँग त नमिल्ला।
होला नि त भित्री केही प्रक्रियाहरू।
होइन, त्यो त धेरै समय भयो, यो कारणले रोकिएको छ, यो कारणले गर्दाखेरि आउन सकेको छैन भनेर कुरा त राखिदिनु पऱ्यो नि अगाडि। जनतालाई त थाहा हुँदैन, उहाँहरूले नभनिकन त थाहा हुँदैन।
हजुर हजुर
जनतालाई चाहिँ हामीले वडा कार्यालय ल्याउनलाई यसरी प्रोसेसिङमा राखेका छौँ, तर त्यो चाहिँ यो कारणले गर्दा रोकिरहेछ है।
हजुर। तपाईँहरू जस्तो युवाले गएर वडा अध्यक्षलाई झकझगाउनु हुँदैन, भन्नु हुँदैन गएर?
होइन, धेरै धेरै ठाउँमा भनिएको छ, धेरै ठाउँमा यो विषयमा कुरा उठिसकेको छ, तर उहाँले नि हुन्छ हुन्छ म पनि यही विषयमा लागि परिरहेको छु भन्नुहुन्छ होइन, यति मात्रै हो।
हजुर।
तर वडा कार्यालय सेन्टरमा हजुर
कहिलेसम्म चाहिँ लागि पर्ने रे? कार्यकाल सकिएपछि लागि पर्ने रे कि अहिले लागि पर्ने रे वडा अध्यक्ष?
होइन, अहिलेको यो अवस्था हेर्दाखेरि चाहिँ यो कार्यकाल सकिएपछि नै वडाको छिनोफानो हुन्छ जस्तो मलाई लागिरहेछ होइन, यो कार्यकालमा होला जस्तो मैले देखेको छैन।
देख्नु भएन।
हजुर
हजुर। के छ अरू यहाँका समस्याहरू? तपाईँ त यहाँको स्थानीय युवा पनि हुनुहुन्छ होइन, भर्खरको एकदम जल्दो बल्दो युवा हुनुहुन्छ, एउटा व्यापारी हुनु, एउटा कुनै व्यापार गरिरहनु भएको एउटा बिजनेसम्यान एज होइन, त्यो पनि हुनुहुँदो रहेछ। के छ अरू चाहिँ समस्याहरू के छ यो ठाउँ?
होइन, यो ठाउँमा समस्या भन्दाखेरि मेन भने अहिले जनतालाई अपायक परे हिसाबले गर्दाखेरि यो एउटा वडा कार्यालय मात्रै देखेको छ। अर्को कुरामा त मोटर बाटोहरू पनि हिउँदमा यतिको छ, काम भइरहेछ होइन।
हजुर
नगरपालिकाको गएको बजेटदेखिबाटै आएको बजेटहरू अहिले पनि परेको छ, काम भइरहेछ बाटोको।
हजुर। जनताले एक पेट मजाले खान पाछन् यो ठाउँमा?
जनताले जे पनि हाम्रो यो दुःख गरेर खाने ठाउँ, सबैले आफ्नै खेती, अब यो चाहिँ कृषि प्रधान भनौँ न, हाम्रो यहाँ चाहिँ कृषि प्रधान भएले गर्दा बोका खसीहरू घरमा पाल्ने, अब धानहरू वर्षमा 40-50 बोरी मिनिमम जसले पनि भित्राउने, तरकारी सरकारी खेती गर्ने, यस्तो यस्तो कार्यक्रम हुन्छ हाम्रो यहाँ।
हजुर हजुर
कुखुरा पालन व्यवसाय होइन, त्यो अनि प्रायः वैदेशिक रोजगारमा छन्, एक घर एकजना भन्दाखेरि पनि हुन्छ होइन, वैदेशिक रोजगारीमा नि भए हिसाबले गर्दा खासै त्यस्तो गाह्रो अप्ठ्यारो परे जस्तो मैले देख्दिनँ गाउँघरमा।
हजुर हजुर हजुर। तर हामीले त त्यस्तो देखेनौँ। हामीले केही समय पहिला 30-31 बोरा चामलको राहत बाँडेका छौँ, केही राहतभन्दा पनि माया बाँडेका छौँ।
हजुर
त्यहाँ जति पनि आउनुहुन्थ्यो, उपस्थित हुनुहुन्थ्यो, वास्तविक पीडित हुनुहुन्थ्यो, एक वडादेखि तपाईँको 7 वडासम्मको मान्छे आउनुभएको थियो।
हजुर।
उहाँहरूले त त्यो देखाउनु भएन, चामल भएको भए म लिन आउँथेँ र भन्ने जस्तो दुःख पोख्नु भएको थियो। कोही रुँदै हुनुहुन्थ्यो, कोहीले चाहिँ यहाँका स्थानीय युवा व्यापारीहरू, यहाँका वडा सदस्यहरू, नेताहरूले केही गरेन भन्नुहुन्थ्यो। तपाईँहरू जस्तो व्यापारीहरूले गर्नु पर्दैन सर दुःखको बेला।
अब अहिले स्थानीय निर्वाचन भइसकेकोले गर्दाखेरि पनि यो वडाको चाहिँ अब प्रधानमन्त्री भने वडा अध्यक्ष हुनुहुन्छ, उहाँको हातमै छ सबै कुरा होइन।
भनेपछि जे गर्ने वडा अध्यक्षले मात्रै गर्नुपर्छ, तपाईँहरूले चाहिँ केही गर्न नहुने हो होइन?
हामीलाई त सरसल्लाहमा ल्याउनु पऱ्यो, यस्तो यस्तो ऊ छ, यसमा के गर्ने, साथ दिनु पऱ्यो भन्ने हिसाबले को
तपाईँले राम्रो काम गरेर तिनीहरूलाई पढाउन सिकाउन पनि सक्नुहुन्छ नि सर।
होइन। एउटा कुरो कस्तो छ भनेदेखि प्रायः मान्छेहरू एकल हिसाबले वृद्ध हिसाबले बस्नु परेका घरहरू सीमित घरहरू छन् हो, राज्यले भत्ता पनि दिइरहेछ, मान्छेलाई फ्रीमा आयो भने अलिकति आश्वासन सबैलाई हुन्छ पनि होइन, यो मैले पाएँ, यति चाहिँ मैले पाएँ, बढी पाएँ भन्ने जस्तो हुन्छ नि।
हजुर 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 हजुर।
त्यो हिसाबले गर्दाखेरि समाउनु पऱ्यो, नत्र खासै बाध्य भएर
भनेपछि ती जति पनि 30-31 जना मान्छेहरू आएका थिए, उनीहरू चाहिँ लोभले आएका हुन्, आशले आएका हुन्।
होइन होइन होइन, त्यो त तपाईँको कस्तो हुन्छ नि, हिजो भूकम्पको बेलामा पनि रात बाँडिसकेको अवस्था, त्यो भएले गर्दाखेरि यो त रातमा सामानलाई चाहिँ किन छोड्ने त भन्ने जस्तो हिसाबले पनि मान्छेले लिन गए पनि हुन सक्छ।
तपाईँको आशा त्यही देखियो,
तर खासै अब यो नदिकन यहाँको मान्छेहरूले दसैँ मान्न सक्दैनन् भन्ने चाहिँ म चाहिँ देख्दिनँ यहाँबाट।
देख्नु हुँदैन है।
हजुर
हस्, अन्तिममा हामी तपाईँलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, दर्शकहरूलाई भन्दा पनि मैले चाहिँ अब गाउँतिर हुन्छ, आफ्नो ठाउँतिर हुन्छ, सबै ठाउँमा राज्यको ध्यान नपुगिरहेको हुनसक्छ, त्यो त्यो ठाउँमा चाहिँ गाउँलेहरू पनि अलिकति सचेत भएर होइन, अहिले बोल्न पाउने अधिकार दिएको छ राज्यले नै दिएको छ हामीलाई प्रेस स्वतन्त्रता, त्यो हिसाबले गर्दाखेरि त्यो कुरालाई चाहिँ बाहिर हामीले राख्न सक्यौँ भनेदेखि अटोमेटिक हाम्रो चेतना वृद्धि हुन्छ। त्यसले चाहिँ अब एउटा सिङ्गो टोल पनि तपाईँको सहरमा परिणत हुनसक्छ। भोलि विकासका दुनियाँ ऊहरू छन्, सबैजना सचेत हुन पऱ्यो भन्ने चाहिँ मेरो चाहना छ।
तपाईँ एउटा व्यापारी, युवा व्यापारी पनि हुनुहुन्छ होइन, तपाईँ कुनै साधनमा सरर हिँड्नुहुन्छ, कुद्नुहुन्छ होइन, कहिलेकाहीँ चाहिँ खुट्टाले सडकमा हिँडेर र दुःख पाएका मान्छे छ कि छैन एकपटक विचार गर्नु होला है, म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
हजुर हजुर होइन, त्यो मैले देखिरहेको छु अहिले अलि लामो डिस्टेन्समा परेर, नत्र मेरो टोल छिमेकमा भनेको चाहिँ मेरो आउने जाने भइरहेकै हुन्छ।
तपाईँसँग चिनेका, तपाईँसँग सम्पर्क भएका मानिसहरू चाहिँ दुःख नपाएका, अरू दुःख पाएका हुन पनि सक्छन्, वा ती मानिसहरू तपाईँको नजरबाट छलिएका पनि हुन सक्छन्।
मेरो हजुर होइन, मैले होइन, मलाई मेरो टोल राम्रोसित थाहा छ, यो टोलमा को कस्तो छ, के छ अवस्था थाहा छ।
तपाईँले के इन्भेस्टिगेसन गर्नुभएको छ यहाँ कतिजना मान्छे छन् कि छैन? हजुर। भनेपछि हामीले आज बाँडेको राहत चाहिँ बेकार भयो, किनकि त्यो होइन जो वास्तविक पीडित समस्या पुगेन नि त।
होइन, यसलाई बेकार होइन, यो होइन वास्तविक पीडित भन्ने नै नभए ठाउँ के हो, मैले भने बुझ्नुभयो नि।
हजुर हजुर हजुर
तर पीडित मध्येको नि अलिकति डेभलप पीडितहरू थिए, ती पीडितले पाए, तिनीहरूको अहिले तपाईँको यो राहतले त अलिकति राहत फिल गरेर आयो नि त उनीहरूलाई पनि।
हजुर हजुर
त्यो हिसाबले यसलाई नराम्रोमा लिनु हुँदैन, एकदम राम्रो गरिदिनु भयो हजुरहरूले, ल्याएर राहत बाँडिदिनु भयो, यसमा एकदम खुसी लागेको छ होइन। अलिकति पारिवारिक अवस्था गाउँको अरूभन्दा अलिकति निम्न हुनेहरूले पाउनुभयो, त्यसमा अब यो राहत लिएर आउनु हुने सुरेश दाईको सम्पूर्ण टिम, तपाईँहरू लगायत सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हजुर
यो राहत एकदम सकारात्मक छ, सही गर्नुभयो तपाईँहरूले, राज्यले नदेखाएको काम तपाईँहरूले गरिरहनु भएको छ।
भर्खरसम्म चाहिँ तपाईँले यो नेताको बोली जस्तो दुई जुरे बोली भयो कि सर, भर्खरसम्म चाहिँ तपाईँ भन्नुहुन्छ राहत आवश्यकै छैन भन्नुहुन्छ, भर्खरै भन्नुहुन्छ राम्रो कुरा भन्नुहुन्छ, मैले बुझिनँ के।
होइन सुन्नु न, राहत त अलिकति कमजोर के समाजको चाहिँ अब वर्गमा पनि उनीहरू चाहिँ अलिकति कमजोर भएको हिसाबले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अलिक कमजोरले उनीहरूले पाए त त्यसको लागि राम्रो भयो।
हो, प्रश्न भनिदिनुहोस् न। हजुर
यो रातै नल्याएर खानै नपाएर दसैँ नै नमान्ने चाहिँ हुने जस्तो चाहिँ मैले खासै देखेको छैन होइन। अरूलाई पनि सोध्न सक्नुहुन्छ तपाईँले हाम्रो टोलमा होइन।
हजुर
तर भए पनि राहत पाउनुभयो, त्यसको लागि राहत ल्याइदिने तपाईँहरूको टिमलाई धन्यवाद भन्न चाहन्छु म।
हजुर, हस् हस् हस्, धन्यवाद।
ल हस्, धन्यवाद।